दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभी आज पनि फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। भर्खरै मात्रै दर्शक महानुभावहरू, अहिले 10 बजे बाल गायक सचिन परिवार यो संसारमा रहेनन् है। उनको बुबाले जानकारी गराएका हुन् छोराको चाहिँ निधन भएको 10 बजे भन्ने कुराहरू र सामाजिक सञ्जालमा पनि उत्तिकै हार्दिक श्रद्धाञ्जली लेखिरहेका छन्। धेरैले दर्शकहरूले, धेरै चाहिँ शुभचिन्तकहरूले, जुन सचिन परिवारका शुभचिन्तकहरूले चाहिँ धेरैले चिन्ता व्यक्त पनि गरेका छन्। हार्दिक श्रद्धाञ्जली बाल गायक सचिन परिवारलाई भनिराख्नु भएको छ। र मलाई लाग्छ अब एकचोटि चाहिँ फेरि सामाजिक सञ्जालबाट चाहिँ जुन सचिन परिवारका बुबा छन् उनको नाम कलौटे भनेर पनि धेरैले चाहिँ भन्ने गरेका छन्। अहिले मलाई लाग्छ जहाँसम्म उनलाई फेरि एकचोटि लाखौँ दर्शकले चाहिँ गाली गर्नेछन्। छोराको चाहिँ उपचार राम्रो हुन सकेन, त्यस कारणले छोरा यो संसारमा रहेनन् भन्ने कुराहरू पनि चाहिँ यो कमेन्टहरूमा हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ र गाली गर्नु उपयुक्त ठान्दिनँ। तर धेरैले चाहिँ सचिन परिवारले नै मारे, सचिन परिवारलाई चाहिँ बाउले नै मारेको, उपचारको उसले गर्दाखेरि कृष्ण कँडेललाई जिम्मा दिएको बेला छोडेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि गरिरहनु भएको छ धेरैले। हवस् त दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबरन पनि बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनु होला।